फेरि त्यो चियाको स्वाद हुन्न हेर्नु।
ए भनेपछि बुहारी नुहाउँदा जेलसम्म
अनि अब यिनले चिया लिएर आइन् र त्यहाँबाट छुट्टै रमाइलो 3 पाली भयो सन्चो भएन भनेको थियो ती नानीले। के गर्ने त अब सन्चो हुने टप्लेट दिमाग सन्चो हुने टप्लेट नै त्यही हो।
ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, सासु बुहारीको माया सुन्नुहोस्।
अब यिनी आएर चिया खाएपछि त्यो टप्लेट छुट्टै हुन्छ।
हो
अब सानीले पनि घर यस्ता मान्छे अहिले भर्खर दुई
भनेपछि बुहारी नुहाएसम्म चिया पनि खाएको मिठो लाग्दैन, मिठो लाग्दैन।
मिठो लाग्छ बुहारी भन्नाले अब दुईटा बुहारी
यसो बुहारीलाई फोकस गर्नुहोस् है त। हामी यहाँ बोल्दैछौँ।
मलाई यस्तो पनि लाग्छ यो खुसी सधैँ रहोस्, यस्तै दिन भओस्।
सधैँ रहोस्, यस्तै दिनुभयोस्
सम्पत्ति भन्ने कुरा हेर्नु चुलो जस्ताको पनि जल्यो छ, जल्यो छ।
चुलो त्यस्तै हो। हजुर हजुर
मैले अरूका आमाहरूलाई पनि भन्छु यो छोरीलाई दिने हो लुकाएर, यो छोरालाई दिने हो लुकाएर पनि नभन्नु, किनभने यो पनि त पढाएर आउँछ अथवा उहाँ कति थोक टेन्सन परेको छ।
हजुर कति टेन्सन हुन्छ।
अब मेरो मनले कहिलेकाहीँ यो आउँदा चिया खान्छस् भन्छु, कहिलेकाहीँ कामै हुन्छु कि धेरै जसो म बसेको बेलामा यिनी आउन्नन् है।
ए हजुर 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 हजुर
मलाई तिमीभन्दा पनि पर भयो जस्तो लाग्छ, छोरछोरीलाई त नै भन्नु मन लाग्छ।
त नै भन्नुभयो। हो।
अनि यिनीहरू आउँदाखेरि कस्तो हुन्छ नि, चिया पिउँथ्यौ भनेर सोध्यो, अनि नसोद्धाखेरि कस्तो मेरो छोरो मेरो छोरी आउँदाखेरि यत्रो बेर 9 बजे यहाँ निस्कन पर्छ, दिनभर छोड्दा त अब ट्याप्प सँगै गएर बसिँदो हो नि होइन।
हजुर निस्कनुपर्छ।
अब नबस्दा ए भगवान् मैले पाप गरेँ कि, तिनी कस्तो मुडमा पो आइथिन् कि, उहाँ झगडा भएर पो आइथिन् कि, कुनै काम बिगारेर आइथिन् कि, मुड खराब भएर आइथिन् कि।
हो हो हो। ल हेर्नुहोस्, यस्तो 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 कुरा बुझ्ने सासु चाहिँ मैले सायद पहिलोचोटि नै देखेँ होला सायद।
अनि त्यहाँ मलाई फेरि मैले बुझ्थिनँ होला, मेरो श्रीमान कलम लिएर हिँड्ने अब अफिसमा गर्ने भए पनि मैले बुझ्थिनँ होला।
हजुर हो।
मैले छोरा पढाएर ठुला बनाउँछु, लेक्चर बनाउँछु भन्ने मेरो सपना हेर्नु।
थोरै यता भने
मैले यो खेत गर्दाखेरि पनि उहाँ विदेश हुँदाखेरि पनि मैले 10 पढ्ने बित्तिकै ठुलो छोरालाई काम धेरै गरेपछि त काम गर्नु पर्यो भनेर मैले काठमाडौँ पठाएको।
पऱ्यो। हजुर हजुर
उति धेरै त पढेन, अब दाइ दिदी भएनन्, बाउ विदेश, अब अलिक छोडिदिएँ, जुन बेला नछोड्ने त्यही बेला छोडिदिएछु कि त्यसलाई।
हजुर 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 ए
अब कब्जामा भएन, अलि पढाइ बिगाऱ्यो उहाँ गएर।
हजुर
त्यहाँबाट यिनले पढेर जाहेर खाने दिन त हेर्नु म एक हप्ता त यिनले जाहेर भन्न त यो सुन्दाखेरि पनि ए दाम नदेखे कि भन्लान्, मेरो छोराले दुःख पऱ्यो भने 3 लाख महिना कमाउँछ है जेठाले होइन, झुप्रामा बसे पनि दुःख छैन,
भन्लान्। हो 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 जेठाले। ए उहाँ चाहिँ जेठा कि श्रीमती?
हजुर झुप्रामा बसे पनि दुःख छैन।
हजुर ओके छैन।
कान्छो छोरो कान्छो गएपछि बल्ल काम गरेँ कि मैले गर्न नदिएर, अहिले आलुमा गोड्न पनि दिएन काममा नजा भनेर, उसलाई आँखा चल्न पर्ने त्यस्ता छन् छोराछोरी।
हजुर काम नगर। मैले थोरै तपाईँको थोरै कुराहरू काट्ने, थोरै यहाँ सासु बुहारीलाई नै थोरै जोड्न चाहेको छिन्।
त्यहाँबाट
दस बहिनी, हामीले चाहिँ अब समाजमा यस्तो धेरै कुराहरू देखिन्छ होइन, सासूले बुहारीलाई अब सपोर्ट नगर्ने, अब अरूकी छोरी भनेर चाहिँ आएर हेला गर्ने होइन, यस्तो खालको चाहिँ समाजमा देखिन्छ नि। तर तपाईँको परिवारमा चाहिँ एकदम राम्रो रहेछ क्या, सासु बुहारीमा पनि एकदम मिलेको सम्बन्ध, एकदम खुसी लाग्यो मलाई चाहिँ।
यिनले जागिर खाएर आउने दिन त
किनभने तपाईँले पनि यो कुरा चाहिँ अलिकति बुझ्नुपर्छ। यहाँलाई हेरेर तपाईँले पनि तपाईँको घरमा कसैको छोरी बुहारी भएर आउँदै गर्दाखेरि तीलाई पनि बुहारीको रूपमा आए तापनि उनलाई चाहिँ एउटा छोरीको बराबर माया ममता दिनुपर्छ भन्ने चाहिँ एउटा सन्देश हो कि ल?
हो नि, यो त छोराको संसार हेर्नु, बुहारी नरुचाउनु भन्नु त छोराको अँधेरो मुटुमा किलै हानेको हुन्छ हेर्नु।
संसार हो, तपाईँले यो कुरा बुझ्नु पर्यो। हो हो त,
ऊ नभई त ऊ निदाउँदैन नि, अनि उसँग रिसिएपछि उसलाई बाबुआमा त बडा माया मान्थ्यो नि उसले।
हो निदाउँदैन नि। जस्तै तपाईँले बुहारीलाई माया गर्नुभयो भने भोलि
बल्ल छोराले मलाई माया गर्छ, बल्ल छोराको संसार पनि राम्रो हुन्छ के।
बल्ल छोराले तपाईँलाई माया गर्ने हो के अरे, बल्ल छोराको संसार पनि राम्रो हुन्छ। तर यहाँ समाजमा मान्छेले बुझ्दैनन्, बुहारीलाई चाहिँ पेला पेलै हुन्छन् सासूहरूले। अब छोरा रिसाइरहेको, छोरा किन रिसाउँछ भन्दाखेरि अब बुहारीलाई चाहिँ अब सासूले बुहारीलाई चाहिँ माया नमान्ने, कुट्ने पिट्ने, खाना नदिने, या मेरो घर आइस यत्रो सम्पत्ति के ल्याइस् भन्ने खालको विभिन्न तरिकाहरूको कुराहरू टर्चरहरू दिने गर्छन् सासूले चाहिँ बुहारीलाई। त्यस कारणले गर्दाखेरि छोरा आमाबाट चाहिँ छोरा टाढा हुने कारण पनि सायद यही नै होला। जो
छोरालाई भन्दा अझ बढी गर्नुपर्छ कि बुहारीलाई त, छोरालाई त क्यार्न पर्छ, अब साह्रै छोरो मान्छेलाई मेकअपै गर्नु पर्दैन, फकाउनै नि पर्दैन।
बुहारीलाई ल बुझ्नुहोस् है तपाईँले, क्यार्नु पऱ्यो। बुहारीलाई माया गरियो भने छोरासँग यसै राम्रो भइन्छ भन्ने कुरा तपाईँको।
बुहारीलाई जति बेसरी त्यही हो। मेरी बुहारीले जारी खानिदिनु त 2 दिन त साँच्चै खुसी हुँदा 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 एक्लै हाँस्दै हिँडेँ कि यिनले नाम निकाल्दा।
ओहो ए अँ
अब छोराहरूले जारी खुवाउने रहर मेरो, यिनले खाँदा।
रहर मेरो अँ
अनि सानीलाई पनि मैले कहिलेकाहीँ भन्छु कि त्यो कसेर लाएँ भने ठुली नभऊ है तिमी, त्यो कसेर लाएर मैले के कानै मान्दिनँ हेर है।
न हो हजुर अँ
बरु सोझी बुहारी भन्दा त बरु सासूलाई जो रिगाउन सक्ने बुहारी परेकै राम्रो रहेछ हेर्नुहोस्।
ए सासूलाई रिहाउनु भन्ने
किन होइन, सोझी बुहारी परेर भाँडा मजाएर मैले जितेँ भन्न भन्दा सासूलाई जो रिगाउन सक्ने बुहारी ठिक।
भन्नुभन्दा
किनभने म त सुन्नु, मैले छोरा पाएर बुहारी ल्याइसकेँ, नाति त भइसकेँ, यिनीहरूका त जीवन लामो छ नि, अब त मैले सक्दिनँ भनेर बसिनु हुन्छ नि, त्यो लाठीले कति दिन भाँडा मान्ने, त्यो छोरालाई कहिलेसम्म दुःख।
सुन्नुहोस् है। ए ल्याइसक्यो भइसक्यो, लामो छ नि, हुन्छ हुन्छ हो त नि, दुःख
बुहारी एकदम टाठो चतुरो, केही सल्लाह गर्दा बुहारीसित लिन पाइयो नि बल्ल त्यो घर बन्छ हेर्नु, बुझ्नुभयो?
चतुरो त्यो गरेर भन्छ। ल दर्शक सुन्नुभयो नि एकदम।
किनभने हाम्रो अलिकति पुरानो जमानाको हुन्छ, हामीलाई पुरानो अब त यो हो नि मम्मी भनेर आफूलाई सिकाउने चाहिँ बुहारी आउनु भन्छु है मैले।
भन्न खोजेको उहाँको कुरा चाहिँ के भन्दाखेरि अलिकति बुहारी भइसकेपछि टाठी बाठी हुनु पर्यो भन्न खोजेको कुरा।
बेसरी जानेको टाठी बाठी
होइन, हाम्रो समाजले
मैले गरेको गल्ती पनि बुहारीले मिलाउन सक्ने।
होइन, हाम्रो समाजले त के भन्छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ बुहारी चाहिँ लाठी भइदिए हुन्थ्यो, केही बोल्नै नसक्ने, केही नजान्ने, जसरी हुन्छ यसलाई चाहिँ दबाउनै पाए हुन्थ्यो भन्ने खालको समाज पनि छ नि त हाम्रो नेपाली समाजमा।
बिचरा उनीहरू यस्तो गरा, तिनीहरूलाई पनि दोष नदिउँ। उनीहरूको हेर्दा अहिले हामीहरू बिहा गरेर आएको देख्दा, हामीले गरेको देख्दाखेरि हाम्रो कुराहरू गर्दा हाम्रो उपन्यास जस्तो छ होइन।
उपन्यास जस्तो छ एकदम।
अब 20 वर्षको अघि पछि पनि उपन्यासै भयो होइन।
भयो भयो भयो, हजुर,
मैले जेठो छोरो पाएर के अरे छोरी पाउँदाखेरि बच्चा जन्माउँदा साल काट्ने कुरो पनि थिएन, के हो नाल काट्ने कुरो पनि थिएन, जेठो हस्पिटलमा पाएँ।
बिचरा
अब त्यो लिएर बस्ने हो भने जानिनँ, बेथा लाग्यो एक्लै पाएँ।
हो
अब मैले यी बुहारीलाई भन्नुहुन्छ र अब यही आलु बट्याउने जे कति कान्छी बुहारी मेरो आलु बट्याउन आएछ कि यो बाल्टी उचाउनु लाग्दैन, त्यसले उचाल्दिनन् अहिले।
हो, हजुर।
अब त्यो भनेर हुन्छ र? अब लाटी बुहारी पाउनु भनेको त घरै लाटो बनाउनु हो भन्छु है मैले।
घरै लाटो,
मेरो ख्यालमा नाति लाटो, त्यो परिवार लाटो, सबै लाटो, सबै लाटो हुनु हो।
नाति लाटो, परिवार सबै लाटा भनेपछि जस बुहारी भनेको चाहिँ जस्तो
अब नयाँ पिँढी भनेको त टाठै आउनु पर्यो, हामीलाई सिकाउने हुनु पर्यो कि
टाठै हुनु पर्यो। जस अब आउने बुहारी चाहिँ सासूलाई सिकाउने हुनु पर्यो।
हुन ल, हामीले त जानिएन नि त, जानेकै आउनु पर्यो कि सबै कुरा।
हामीले जानिएन हो त नि, जानेकै आउनु पर्यो।
हामी त अब त बुहारी हो, छोरो हो, नाति हो, ले यो गर भनेको मात्रै जान्ने हेर्नु अब त।
हजुर,
अब म रूपासँग मलाई रूपालाई गाली पनि गर्छु, तर रूपाले यो होइन है आमा भनेपछि पक्का होला भन्छु मैले।
किनभने कस्तो हुन्छ भन्दा पढे लेखेको मान्छेले चाहिँ बुझ्छन् क्या जस।
उनले जानेकी छन्, बुझेको होला होइन।
किनभने तपाईँको बुहारीले पनि तपाईँलाई चाहिँ आमा बराबर मान्नु भएको छ, तपाईँले अब बुहारीलाई छोरी बराबर मान्नु भएको छ र अब तपाईँले उनलाई चाहिँ गाली गर्दा पनि उहाँले चाहिँ अब त्यति साह्रै त्यो मनमा लिनुहुन्न।
अब मान लिन अचाल अलि बढी गाली गर्न लागेको छु उनलाई अघिभन्दा।
ए किन नि, किन काम गर्नुहुन्न उहाँले?
अब के म यस्तो यस्तो रहेछ नि, त्यस्तो होइन, यस्तो रहेछ, माया नलाउँदाखेरि बुहारीलाई ठिक्क बोलिँदो रहेछ।
उहाँले काम गर्नुहुन्न राम्रोसँग, त्यही भएर गाली गर्नुहुन्छ। हजुर हजुर,
ए यो गर ऊ गर, अब चाहिएको बोल्ने नचाहिएको नबोल्ने हुँदो रहेछ।
नबोल्ने, हजुर, धेरै बोल्ने,
माया लागेपछि कस्तो रहेछ भने अब यो उहाँ पिँढीमा बसी नि, ए बस्नै परे पनि यहीँ बस्थेँ त मैले गर्दै बोल्दै गर्थेँ नि।
हजुर हजुर, ए
ए कता बसेको छस् र भन्दा उनले कुन रूपले सुन्छिन् होइन, तर मेरो भाषा उनले बुझिन्।
सुन्छिन्, बुझिन्,
कता हो र तिमी बसेको भने तिमी पनि आउँदैन कि फेरि मान्छे आएर पाहुना लोकतारलाई तिमी हो, खासै माया तँ जो भन्दा आउँछ हेर्नु, रमाइलो मलाई तँ भन्दै आउँछ।
ए हजुर, तिमी हो, ए तँ ए ए कहाँ हो उहाँको चाहिँ माइत कहाँ हो?
त्यहाँ माइती चोक हो
कहाँ छुको भने कहाँ हो?
उद्या चौरमाथि।
ए उता चाहिँ, ए ए अनि उहाँहरूको चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? मागेर बिहा गर्नुभएको कसो हो?
ए हामी जो बुढा माग्न जानुभएको, अझ कस्ती केटी माग्नु भयो, कस्ती केटी एक कप चिया खाएर माग्छु भनेको थिएँ मैले, कुरो छिरेर आउनुभयो भने दिनभरि रुवाएँ कि म।
ए अँ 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 ए हो, ए अँ ए मागेर बिहा गर्नुभएको?
श्रीमान घर कुरो भ्याएर आउनु पाउँछ र घर।
हजुर, अँ
मैले घर त दिदीको घर उयो चोका नजिकै थियो, एक कप चिया त्यो केटीले पकाएको खाएर त्यो केटी हेरौँला भन्ने मेरो मन, कुरो भ्याएर आएछ नि दिनभर रोएँ।
ए अँ ए कुरो भ्याएर आइसक्नु भएछ हो, तपाईँले के भन्दै भन्नु भएन? ओहो, होइन जस्तो भए पनि राम्रै बुहारी पाउनु भएछ, पढे लेखेकी जो बुझ्ने भगवान्
त्यहाँबाट भगवान्ले, ए भगवान्को अगाडि कसैले केही आँखा छल्न सक्दैन हेर्नुहोस्।
सकेर रहन्छ अहिलेसम्म भनौँ न। हो,
मलाई जस्तो खोजेको त्यस्तै। दुईटी चाहिँ सधैँ कुशल छन्, अर्की पनि चर्को बोल्दैनन्, मधुरो बोल्छिन्।
हजुर, अँ हजुर,
जतिजना खेतारा भइरहन्छन्, बनाइरहन पर्छ खाना घर बसे पनि।
भइरहन्छ, हजुर, हजुर हजुर,
धेरै हामी खेतरै हिँड्छौँ, अर्थ नभए उपदिन साँझ पऱ्यो त्यसै खेती झर्ने बानी चाहिँ छ कि त्यसै घुमेर भए होइन।
हो। ओके दर्शकवृन्द, हामी यहाँ चाहिँ अब धेरै लामो कुराकानी पनि गऱ्यौँ है।
धेरै अझ एउटा कुरा म भन्छु, मैले के भन्छु भने अरू आमाहरूलाई पनि एउटा दुःखले हामीले गरेको होइन, गरे हुन्छ भनेर एउटा कुरो देखाएको पनि हो।
अँ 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 ल ल ल, अँ गरेको होइन, गऱ्यो देखाएको पनि हो।
अर्को कुरो उहाँलाईहरूले प्रश्न गर्नुभएको थियो कृषिबाट के दुःख छ, के छ के छैन भनेर उहाँ सरलाई सोध्नु भएको थियो।
अँ हजुर हजुर, अँ अँ जवाफ यहाँले दिनुहुन्छ।
कृषिमा कस्तो भन्दाखेरि अब यो अब हामीले स्याङ्जा पुर्याउने हो आलु, एक त हामीले जति यहाँ उब्जाउने हो त्यो स्याङ्जालाई त सकिन्न, यिनीहरूले उब्जाउँथे पनि हाम्रो घर सम्पन्न छ, हामीलाई यो लाएर गरेर खान पर्ने स्थिति होइन कि अरूलाई पनि देखाउन लौ नेपाल भ्याइयो भ्याइयो, लौ नेपाल तुरियो, जम्मै उहाँ नगए भात खान छैन, चुलो जल्दैन पनि भनेका छन् नि।
हजुर हजुर, सकिन्न, हजुर, छैन छैन, अरूले पनि गर्नु पर्यो भन्ने एउटा चाहिँ उदाहरण छैन। ए भने जस्तै अब विदेशबाट आउने दाजुभाइलाई के भन्नु, जस्तै अब विदेशबाट आउँछन् नि होइन, अब नेपालमा केही छैन, अब रोजगार भएन, रोजगार भएन, काम भएन, यताउति के गर्ने होला, अब सबै अब हजारौँ अब लाखौँ अब युवाहरू चाहिँ विदेश गएका छन्, ती विदेशबाट फर्किने युवालाई के भन्नु, कृषि गर बाबु, नेपालमा पनि गरे छ भन्ने खालको चाहिँ एउटा चाहिँ तपाईँले कसरी भन्नुहुन्छ उहाँलाई?
त्यस्तो भन्न त मैले सक्दिनँ, किनभने सुन्नु मैले भन्छु, त्यस्तो भन्न चाहिँ म सक्दिनँ।
सक्नुहुन्न? जस गऱ्यो भने छ भन्न त सक्नुहुन्छ। हजुर,
जसको घरको छोरा, अब मेरा बुढाले आलु सबै कुहाए पनि छोराहरूले कभर गर्छन्, न त हामी त भिख मागेर खाने भइन्छ।
हो कभर भिखमा राख्ने मान्छे खाइला।
अब बुहारीले गर्ने जाहिर गरेर खाइएला होइन, विकल्प छ हाम्रो।
हजुर
यी छोराहरूले त यत्रो अब यस्तै गाउँ गाउँमा उब्जायो भने आँधीमा फाल्ने होला, कहाँको काउलीमा कहाँ जोतायो, चितवनमा जोताएको देखाएको थियो होइन, त्यस्तै होला।
चितवनमा हो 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 हो
मैले एउटा कुरो के भन्छु भने मेरा छोराछोरी जस्तै, मेरा छोरा जस्तै सबैका छोरा विदेश छन्, तिनीहरूले कति घन्टा काम गरेका छन् होइन, 12 घन्टा काम गरेका छन्।
छन् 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 12 घन्टा।
तिनीहरू दुख बिमार भए होलान्, असेट ला होला, थकै ला होला, चाडपर्व आ होला, मिठो खान मन ला होला।
होला बिचरा।
तिनीहरू यहाँका दुलैहरू जस्तै बिहान पनि मैले मेरो यो छोरीलाई पनि भन्थेँ, पढेकालाई दुःख छ बाबु, यो उठेर 5 बजी मम्मी म हिँडेँ बाबु हेर्नु है भने, त्यहाँबाट तँ म चाँडै उठ्छु भने बेलुका फुर्ती लाएँ, म उनको पिरोलाले उनी उठिछन्, म सुतेछु, यिनी हिँड्दा नि म उठेको थिइनँ।
दुःख छ। हजुर ए ए बुवा ए
त्यहाँबाट हेर त पढ्नेलाई कति दुःख छ, यो विदेश छोरो गएर एउतिर फर्केर सुत्नेलाई मात्रै सुख, पढेर जारी खानेलाई पनि दुःख छ नि भनेर त्यो नानीलाई भनेँ कि मैले, यस बेला उठेर गई है फोन गरी त भनेर मैले यहाँलाई सोधेँ, अब स्कुटरले मुढा सैलरी पुइपुइन भनेर।
दुःख छ भन्नुभयो हो बिचरा। ए ए ए हजुर
त्यहाँबाट तिनीहरूले ती जुन विदेश गएका दुलैहरू छन् नि, यो सधैँ यही दिन नहुन सक्छ, विकल्प मात्ने बाटो गर।
बुहारीको यति माया। हजुर हो हजुर
विदेश हो छोराहरू घर बस्यो भने त चाडपर्व आउँदैन, किसान यो माग्नु न यसैको भाउ कहाँ आछ र, अब बिग्री सरकारले यो कहाँ लगेर राख्ने, यो टेन्सन कति छ होइन, लाने स्याङ्जा अब यहाँ केही उभ्याइदिँदैन।
कहाँ छ र, कहाँ लगेर बेच्ने हो, कति टेन्सन छ। जस्तै बाबुले के भन्नुहुन्छ, विदेशमा कोरियामा हुनुहुन्छ होइन छोरा होइन, के भन्नुहुन्छ छोराले चाहिँ होइन खेती नगर्नु भयो आमा, दुःख नगर्नु भयो किन?
हजुर होइन, मेरो जेठो
जेठो छोराले के भन्नुहुन्छ, के अरे भिडियो हेरिरहनु भएको छ भने सुन्नु होला है, के अरे तपाईँको छोराले पनि पक्कै पनि हेर्नु भएको छ हामीलाई है।
छोराले त माटोलाई धेरै माया गर्ने, यो के जम्मै कतिको आएको थियो अरे बाबु छुट्टी, जेठो
छोरी यता
अन्त 1.5 महिनाको।
1.5 महिनाको छुट्टीमा यो टमाटर नलाम, यो आलु राख्नुपर्छ भने यहाँले भन्नुभएको थियो।
1.5 महिनाको। ए ए ए
बाबुले एक्लै त्यो लाएर यो बाँधेर, त्यसले बाँधेबाट माथि अरूले बाँधेनन् कसैले,
भन्नु खोजेको छोराले चाहिँ होइन बुवा मम्मी दुःख नगर्नु भयो अब कति गर्ने भनेर त भन्नुहुन्छ होला पक्कै पनि भन्नुहुन्छ।
दुःख नगर्नु धेरै नगर्नु त भन्छ, खुसी लाएर रमाइलो लागेको छ, किन ऊ यसमा रमाउँछ के त्यस्तो।
ए रमाउनुहुन्छ ए
त्यहाँबाट मैले अहिलेको
तपाईँ पनि एकदम भाग्यमानी।
प्रश्न सोध्नु नि, अहिले विदेश गएका छोराहरूलाई भने तिनका श्रीमतीहरूले अथवा तिनका बाबुआमा पनि हामी पिँढीमै बसेर खाने त अलि भए होइनौँ नि होइन।
हजुर हजुर हो एकदम एकदम हो।
ए छोराले कमाउने कोट प्यान्ट लाएर आफ्ना छोराका कहाँ कहाँ ठेला छन्।
लाएर हिँड्ने। अब छोरो विदेश गयो भन्ने बित्तिकै अब बुहारीहरू अब कुम्लो सबै चाहिँ कपडा सपडा बोकेर चाहिँ बजारतिर ल हेर्नुहोस् त के हो यस्तो चलन।
ए अहिले त हेर्नु हामी काम नलाउने भएको छौँ, त्यत्रो छोराले कमाएर सम्पत्ति नभएर यो लुत्तिएर गरेर यो के हो यस्तो पनि भन्ने पनि छन् हामीलाई।
सन्त गरेर के हो ए भने छोराले यति कमाएन विदेशमा गएर महिनाको 2.5-3 लाख कमाएन, तिमीले के गरेका यस्तो किन गरेका हो यो बसेर खाओ पनि भन्यो होला कतिपयले भने
यस्तो के हो आपत काटेको भने होला। त्यो काम गरेका छोराहरूको बेलुकी बोल्दाखेरि तिनका मुख सुकेका ओठ त्यो देखेर अनि हामी कता फर्केर कुर्सीमा बस्ने होला भन्नु त।
मुख बिचरा हो त नि। ल हेर्नुहोस् त बिचरा, ल हेर्नुहोस्, यति बुझ्ने बाबुआमा चाहिँ हुनुपर्छ है।
ओ अहिले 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 त्यहाँबाट मैले अहिले यहाँका बाबुआमालाई पनि के भन्छु, हो स्याँ स्याँ भएर बुढेसकालमा कुप्रो परेर भारी नबोक्नुहोस्, गाउँका छोराहरू भएका हजुर युवक जस्ताले पनि यस्तो चाहिँ बाबाआमालाई गराउनु हुन्न है भनेर उपदेश दिनुहोस्, किनभने कोही कस्तो होला कोही कस्तो होला होइन।
नबोक्नुहोस्, हुनु दिनुहोस्। कोही कस्तो होला
तर हामी सक्दै भएका आमा, सक्दै भएका श्रीमतीहरू हामीलाई यसै पुग्छ भनेर चाहिँ बसेर खानु चाहिँ म राम्रो मान्दिनँ।
आमा बसेर खानु भएन, जति सकिन्छ गर्नु पर्यो आफ्नै आफ्नै माटोमा।
गर्ने आफ्नो माटोमा गर्ने, बिहान उठ्ने, 1 घन्टा योगा गर्ने, फिट रहने।
ल ल हेर
हेर्नु त जापानका हेर्नुहोस् उहाँ अन्तका आइमाईहरू हेर्नुहोस् कस्ता छन् ती छोरी मान्छे।
कस्ता छ, ल हेर्नुहोस् त यतिको आमाले पनि के अरे जिमसिम गर्नु पऱ्यो, यसो एक्सर्साइज गर्नु पऱ्यो।
त्यो नगरेर त्यो गर्न सकिन्न नि त, मान्छे गर्न सक्ने हुन पर्यो नि।
ल हेर्नुहोस् यतिको आमा चाहिँ हुनुपर्छ है।
अनि त्यो चाहिँ मैले अरूलाई किन मैले साथी पाइनँ कि 1 घन्टा योगा गर्ने, 1 घन्टा खेतीमा घुमाउन लिएर त्यो रमाइलो लिने।
यस हजुर लिने
खेतीको रमाइलो लिँदा कस्तो हुन्छ, एक दिन बच्चा जन्मिँदाखेरि फुल चढाउँदा हिँड्छ नि पैसा चढाउँदा, त्यस्तो यो पनि दिनदिनैको यो बच्चा जन्म जस्तो खुसी हो कि यो खेतीमा जाँदाखेरि।
हो, खुसी हो नि यो पनि। त्यो खेतीमा जसो माटोमा हामी जसरी खेलिन्छ।
नयाँ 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 खेती हुँदाखेरि त्यस्तै रमाइलो लिने। र यी दिदीबहिनीलाई के भन्छु भने अब जस्तै यो महोत्सवमा कति ऋण लाए सके दुलाहरूलाई पैसा भो गरे है, पठाएर यो किन्ने ऊ किन्ने भने
कति ऋण लाए, पैसा मगाए बिचरा पठाएर यो किन ऊ किन ल हेर गरे होला, त्यस्तो नगर, काम गर
गरे होलान्। त्यस्तो नगर, त्यो तिनीहरू आएर बसेर खाँदालाई पनि सँगाल राख, बाइचान्स खुट्टा लाउला केही चोट होला अनि पनि त बाँच्ने विकल्प राख्न पर्दैन।
सँगाल। बाँच्नु पऱ्यो नि त। भोलि चाहिँ छोरो विदेश गएको छ, अब दुई चार पैसा उनले चाहिँ अब कमाइरहेछन्, अब कमाए भन्दैमा अब यहाँ चाहिँ बुहारीहरू अब चाहिँ बजारतिर झर्ने, अब मिठो मिठो खाने, अब खाना त पर्यो जे होस्, अब खाँदै नखाने त होइन, खानु पर्यो।
खाना त अहिलेको जुगमा मिठो पनि कस्तो गाउँमै छ के मिठो, मिठा मिठा उब्जाउने, मिठा भुटेर खाने।
छ कि मिठै
अब मेरो बुहारीले मांस खानु, अब छोडिन् पोहोर 2 वर्ष भयो छोडिन्।
ए अँ ए अँ हजुर
अनि अब त्यो मासु जो खाएर हुने पनि होइन, धेरै खाएर हुने पनि होइन, मिलाएर खाने मिलाएर गर्ने।
हजुर। हजुर।
यो चाहिँ समाजले पनि मलाई कस्तो पनि लाग्छ भने जस्तै हाम्रो नेपाल बिग्रियो बिग्रियो भन्दै त हिँडिरहन्, तपाईँहरू पनि यसरी यस्ता यस्ता युवकहरू बसेर खाली चाहिँ नबस्नु नपाइने है।
ए हिँडिहान बसेर खाली चाहिँ बस्नुहुन्न है।
हाम्रो वडामा जस्तो हाम्रो वडामा हाम्रो नगरमा चाहिँ खाली यति वर्ष यति वर्षको निरोगो मान्छे चाहिँ केही न केही काम टक्र्याउने काम गर्ने त गर्थ्यो होला।
हाम्रो नगरमा गर्थ्यो होला नि,
यहाँ चाहिँ कृषिले के गर्यो भने केही पनि गरे छैन।
गरे होइन।
अब ज्ञान केन्द्रले त्यति बिउ लिइदिएछ, धन्यवाद, हाम्रो आलु बिक्यो, हाम्रो मात्रै बिक्यो है, धन्यवाद बिक्यो त्यति।
धन्यवाद। हजुर हजुर हजुर।
यस्तै अरू लाउने त के बिक्छ र?
हो त नि,
जस्तै वालिममै कटाम मन्ने यस्तै टन टन आलु चाहिँ यो फाँटमा उब्जाम भनेर अनिवार्य उब्जाम, यहाँ यो हुने चिज यो ठाउँमा उब्जाम भनेर यसरी पहल गर्ने केही पनि छैन।
उजाम भने उजाम।
अब स्टोर खोल्ने खोलिदिने, अब साधनहरू दिने होइन, अब यही आलु राख्ने स्टोर गर्ने।
हजुर हजुर। दिने दिने। अब यो आलुलाई पनि अब व्यवस्थापन गर्नको लागि चाहिँ एउटा बजार हुनु पर्यो, बजार हुनु पर्यो।
उहाँबाट उजेर यहाँ उहाँबाट उब्जाएर यहाँ ल्याएछ, उहीँ राख्न पर्थ्यो आलु, खाला जान्थेन बिग्रन्थेन होइन, नजिकैको नजिकै राख्न पाउने नि।
हजुर। हजुर।
यो चाहिँ छैन। तर हामीलाई रङ्गले गरेको हेर्नु कति वर्ष रङ्ग चढ्छ होइन, त्यति धरि गरिने हो।
रङ्गले गरेको। हजुर।
तर मलाई चाहिँ अलिकति नमुना बनेको कि ठाउँमा यति कृषि निर्भर छ है भनेको देख्न मन चाहिँ थियो कि।
हजुर हजुर
र अब आफूले चाहेर हुँदैन।
हजुर।
मलाई किसानलाई माया लाग्छ एकदम।
भएन। कृषिमा जसरी हामी चाहिँ अब लास्टमा पनि छौँ र अलिकति भिडियो पनि लामो भयो है। र विशेष गरेर आज हामी अब कृषिसँग सम्बन्धित केही कुराहरू हामी तपाईँलाई जानकारी पनि दियौँ। यहाँ चाहिँ हाम्रो आन्टी अङ्कल अनि त्यहाँबाट उहाँ चाहिँ अब बहिनी भनौँ है, बहिनी र उहाँहरूको कुरा पनि सुन्नुभयो। र विशेष गरेर किनभने नेपालमा गऱ्यो भने हुने रहेछ भन्ने कुराको एउटा यो उदाहरण पनि हो है। हामी तपाईँलाई चाहिँ यो प्रत्यक्ष भिडियो मार्फत पनि देखाइरहेको छौँ। र हामी यति बेला चाहिँ यहाँ आलुमाथि नै बसिरहेको छौँ। फेरि हामी आलुमाथि किन बस्नुभएको, यो त खाने आलु हो भनेर चाहिँ नभन्नु होला। यहाँ चाहिँ बस्ने ठाउँ नभएर यहाँ आलुमाथि बसिरहेको छौँ। र सो यही नै हो र आजको विषयवस्तु यही नै हो। Thanks for watching everyone.